लासो साथीहरू, गुड मर्निङ अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। न्यू डेको साथसाथै न्यू भ्लग लिएर आइसकेँ म। अनि आज चाहिँ हैन के भन्नु र, बिहान बिहानै हैन मम्मीले मेरो यहाँलाई यहाँ साथीलाई लिएर जान लाग्नुभयो। कराइरहेछ बिचरा।
झोलामा
चप्पल चाहिँ त्यही लाएर जानुहुन्छ,
हुन्छ मलाई।
अर्को लगाएर जानु नभए पर राखेको थिएँ त मैले त्यो चप्पल। कराइरहेछ त बिचरा। यहाँ हेर्नु, झोलामा लाएर मेरो बिरालो यहाँलाई बिजोग बोरामा। आमा मम्मी मार्यो बिचरा मेरो यहाँ मेरो साथी थियो। सुन्यो यहाँ यहाँ साथीहरू हेर्नु न, बोरामा लिएर मेरो साथीलाई त लिएर जानु लाग्नुभयो मम्मीले। पारी मामुकोमा लानुहुन्छ अरे नि, कथा कोठारमा लानु भाग्छ है फेरि। बोतल पनि त्यही।
ऊ माथि पनि थपेर लानु पो पर्ने पस्छ नि।
अनि पस्छ त यहाँ। अब त्यसको टाउको चाहिँ मुनि पस्यो कि खुट्टा चाहिँ मुनि पस्यो त?
ए भाइ
कताबाट जानु हुने? त्यताबाट। चप्पल अर्को लाएर जानु न, यहाँको चप्पल खोइ। त्यो लाएर जानु। कराएर
मनसिङ दाजु फेरि आउँदा त मलाई त मक्कमालको साडी ल्याउने अरे लाजा
स्वेटर नलाउनु भने यतिकै।
होस् गर्मीमा
मम्मी चाहिँ जान लाग्नु हो पारी
माउला भन्नु।
माउला अरे, माउला जान लाग्नु भएको मम्मी चाहिँ। कपडा चाहिँ त्यसै लाउनुहुन्छ। अनि अब माथिबाट नि बोतल थपेर लाँदा त पस्छ कि त्यहाँ?
खै बदल्छ कि जर्किन्छ के छ? खै यहाँ पर नि त यसले मर क्या हो,
पारी नपुग्दै मर्छ है।
मर्दैन।
ल त हजुर,
घसेउटा कि भाइ बाहिर भन्
ल ल आजबाट मेरो साथी पनि छैन साथीहरू, मेरो साथीलाई पनि लिएर जानुभयो मम्मीले। अब म एक्लै।
न खारेर पोतेन अरे म थुम रे त
लाउनु नि त।
अर्को नै टाङ्सिन।
छ्या। ल त मम्मी पनि जानुभयो बो मावला, मेरो साथीलाई लिएर जानुभयो। यो एउटा बहिनी छ मेरो भाइ साथी त लाग्नुहुन्छ मम्मीले मावलामा लानुहुन्छ अरे पारी। अनि जानुभयो अब घरमा एक्लै। त साथीहरू आज चाहिँ होइन अब मम्मी पनि गइहाल्नुभयो, ड्याडी पनि हुनुहुन्न घरमा। अनि अब आज चाहिँ भनेको आज पनि म एक्लै हो घरमा। अनि आज पनि त्यस्तै साथीहरू, अब दिनमा के के गर्छु त, अब त्यही हो गोठालो गर्दै बस्दै यत्तिकै नै दिन जान्छ होला। यस्तै यस्तै हो। आज पनि के के गर्छु भनेर यस्तै भिडियो ल्याउँछु है त, देखाउँछु है त साथीहरू के के गर्छु भनेर। एक्लै अब के गर्नु त होइन। मै टाँकीको मुन्टा पलाएछ नि। त साथीहरू आज पनि म एक्लै छु। अब हल्का घरमा काम छ, त्यो घरको काम साटसुटा सघाउनु पर्ने हुन्छ। म एक्लै छु नि त घरमा। अनि अब भाइ पनि जानु लागेको छ स्कुल, परीक्षा चलिरहेको छ भाइको नि, त्यही भएर नि जान्छ भाइ नि। अनि मैले चाहिँ घरको काम गर्नुपर्ने हुन्छ। त साथीहरू हेर्दै गर्नुहोला, म घरको काम सकाएर आउँछु। अल्छी लागिसक्यो मलाई त। घरको काम सकिएर अब गोठालो लाग्यो। टिका लगाएर हिँड्छ होइन, टिका लगाएर हिँड्छ होइन, टिका लगाएर कपाल चाहिँ यसको नि टपरा ठप्प राखे जस्तो छ क्या।
घरको काम सकियो होइन।
के गर्नु अब गाईबस्तु छोड्न हिँड्यो। घसौटा टिप्नु त भन्दै थियो मम्मीले त होइन।
भर्खर उठेर भात खाएर आउँदैछ नि बाख्रा कराएर अब सुन्दैन है। लाग्यो बाख्रा धपाएर अब गोठालो भनेर छोड्दा नि कति साह्रो कराउँछ भने नि यो बाख्रा त। गोरु त्यहाँ तल छ। बाख्रा पनि खन्टी छ र खन्ट्याङ खन्ट्याङ खन्ट्याङ। यो बाख्रा खन्टी छ है, खन्ट्याङ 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 गर्दै हिँड्छ। यस्तो तङ्खरे छ नि। हाम्रो ठाउँ चाहिँ यस्तो छ है। त्यसलाई त ढुङ्गाले दिएर लगाएर होइन, म पर उयोहरू सार्नुपर्ने छ। मैले कपाल काटिदिएर यहाँ हेरौँ न, खालि बटारेको बटारे, के त चौचौ जस्तो बटारेको बटारे, त्यही भएर मैले यसरी काटिदिएको। खासै नसुहाउँदो रहेछ। घामले के आँखा पनि हेर्नु भइरहेको छैन त हौ। यो चौचौ कपाललाई काटिदिएको के भयो भयो। यस्तो पाखामा अब के खान्छ यिनीहरू? यो करमहरू झारिदिँदा नि हुन्थ्यो होला। अब यताबाट फेरि पर घुरेनमा आइपुग्छ नि।
त्यहाँबाट पानी जान्छ।
कहाँ जाँदो रहेछ फेरि? कहिलेदेखि चुने भएछ त्यहाँ चाहिँ? ए अनि त्यही भएर पानी त पर ठुलो नपुग्दो रहेछ त।
खासी ठुलो
मलाई अब अरूभन्दा नि यो कपाल हेर्दा हाँस उठेर आउँदैछ। कपाल हेरौँ न मेरो कपाल। यो गाईहरू कहाँ जान्छ? है म त गएकै। यस्तो पाखाभित्र यस्तो यस्तो छ, के खान्छ गाई बस्तुले? त आजको भ्लग पनि यस्तो यस्तै भयो हुनेछ। गोठालो आज अलिक गोरेरो भएको छ, तर यो कपाल चाहिँ के हो क्या? यो कपाल यस्तो चाहिँ के हो साथीहरू?
खतरनाक।
खतरनाक अरे यस्तो कपाल। बरु मेरो जस्तो हुनु नि चाउ चाउ टिका लगाएर हिँड्ने डर सोल्टिनीले दिएको टिका अरे यसलाई फेरि। अँ भन्दैछ, कति हाँस्दो म त मरेँ। हिजो सोल्टिनीकोमा गएको थियो हिजो बेलुका, अनि सोल्टिनी टिका लगाइदिएर पठाएछ। भन्दा त अझ अब भन्दा हिँड्छ त नि। लै
मिर्गा हो कसको बाख्रा हो?
मात्रै। अनि अब फल चाहिँ के हुन्छ? उ पानी सारेर आऊ न,
मैले
जान है।
पानीले भित्र
कस्तो भिज्छ हौ, पानीले भिज्दै नआउने जान।
आइमा
परतिरको यसमा कागतीमा राखेर आऊ न, परतिरको कागतीको छ त्यहाँ।
हिजो राखेको त्यहाँ। अब यता चाहिँ
हिजो राखेको होइन, त्यहाँ सुक्खा छ त। परकोमा पो राखेको थियो त हिजो त। पल्लोमा चाहिँ कागतीको बोट साथीहरू अस्ति डढेलोले खाएर क्या भर्खर आउँदैछ। अनि पानी लगाइराख्नुपर्छ हो त्यसमा सानो बिरुवामा। भुइँमा त्यसरी होइन, भुइँमा गाड्न, भुइँमा समान फेरि चाहिँ माथि टुप्पा चाहिँ हो।
गाड्दैन
अलि माथि गाड्न, अलि बिचमा यता नै, यहाँ माथि कफीले नै होस् हुने गरी भयो।
मान्छे लुत्रुक भइसक्यो, भयो भयो।
500 लुत्रुक भयो। उयो मनाहरूलाई घरमा लानुको त्यहीँ होस् हौ। कराएर बस्छ है यिनीहरू चाहिँ, कराएर बस। तिमीहरू कामहरू भरे आउँछ चरेर अझ यिनीहरूलाई। हाम्रो यसपालि त्यो के भन्छ बन्डाडेले स्यालले बाख्राको बच्चा चारवटा खाइसक्यो। यहाँ अब कतिवटा चारवटा छ। कराएर बस्ला चुपै नकर धेरै। तिमीहरूलाई पनि छोड्यो भने फेरि खाइहाल्छ पो। अनि
नानी चाहिँ कति बेला गएको?
लै नघि गएको यहाँ फलिरहेछ त अभिषेक बैयार।
यति बेला फलिरहेको छ त भैयाको, कति ठुल्ठुलो फलिरहेको छ।
फलिरहेको छ भयो भनेको कहाँ भनेको यहाँ भनेको क्या होइन? मैले कति खाइसकिसकेँ त्यहाँ।
कहिले
तिमी सबै खाएर सकिसक्यो।
सकेको चाहिँ छैन त, फेरि फेरि सकिएको छैन नि होइन साथीहरू। हाम्रो त यहाँ घर वरिपरि बिरुवाहरूले गर्दा मात्र अलि हरियाली भनेको यता हेरौँ न, यता माथि त चिल्लै छ त, के हो यस्तो? अनि चिल्लै चिल्लै कि सेतै हो यस्तो छ। मान्छेहरूले भन्छ नि यस्तो ठाउँमा कसरी बस्छ भन्छ नि, यसरी टुइरी हिँड्यो बस्यो खायो यस्तो त छ नि। त्यही हो, यस्तै छ त अब भएको यस्तै हो, के गर्नु त होइन। त्यही घर वरिपरि मात्रै हो हाम्रो, अझ फेरि पानी पनि डेली हुन्छ नि त, त्यही भएर यहाँ हाम्रो मात्र अलि घर वरिपरि पनि अलि हरियाली हुन्छ। गाउँमा त झन् त्यो पनि छैन, गाउँमा त पानी खानै धाउ धाउ हुन्छ, अनि हाम्रोमा चाहिँ अलिक पानी पनि नियमित हुन्छ, त्यही भएर हाम्रो चाहिँ हरियाली नै छ। यता माथि घरदेखि माथि त हेर्नु न केही छैन। हाम्रोमा कि बिरालोको बच्चा छ साथीहरू। अघि एउटा मेरो साथी म सँगसँगै हिँड्ने चाहिँ लगी जानुभयो मम्मीले न पारीमा मामलाई लानुहुने अरे। अनि अब घरमा अनि चारवटा भएको थियो नि त, चारवटा भएको थियो। अनि त्यहाँदेखि अब तिनवटा हुने भयो माउ बच्चासँग, एउटा सानो बच्चा तेरो मम्मी आयो, आमै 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 यस्तो भएको छ मेरो बा, यो के भन्छ बिरालीको बच्ची। अहिले यो दुईटा छ, अनि एउटा त लगिजानु भयो मम्मी। हिजो अस्ति एउटा चाहिँ यहाँ तल कता यहाँ झरिरहेको रहेछ, अनि कति कराइरहेको थियो। म त कहाँ गएछ एउटा भन्छु त, कत्रो कत्रो आँखा हेर्ने भएछ हौ, कत्रो कत्रो आँखा हेर्ने भएछ हौ, कत्रो हेर्ने भएछ हौ, कत्रो हेर्ने भएछ हौ होइन। हेर्नु न सानोमा कस्तो राम्रो हुन्छ भने नि, कस्तो राम्रो हुन्छ भने नि, हेर्नु न हेर्नु, हेरौँ न हेरौँ। तिमीहरूलाई म धेरै खेलाएर बस्नु भ्याउँदिनँ। अब गाईबस्तु त लगाइदिएको छ, गाईबस्तु आउँछ घरमा, हेर्नु पर्छ। ओइमा मेरो नाम सर कपाल काटेर हेर्नु नि, टेट सुहाउने होइन रहेछ विकर्म। मैले चाहिँ सुहाउँछ भनेर होइन कि खालि यो के भन्छ चौचौ जस्तो क्या बटारी, यो पनि यस्तै भइरहेछ। यो के भएको यस्तो कपाल, अनि त्यही भएर काटिदिएको, झन् के भइगयो के भइगयो। साथीहरू सर्प हौ, सर्प यहाँ घरमै आएछ सर्प। ऊ देख्नुभयो यहाँ कफीको बोटमा, ऊ कता पो गयो, ए यहाँ माथि पुगेछ। ऊ देख्नुभयो नि यहाँ यसको टाउको चाहिँ कता छ, मै माथितिर देखाइरहेछ टाउको त, ऊ यहाँ मैतिर फर्किरहेछ त। अभिषेक हौ सर्पमा मलाई नै हेरिरहेछ त यहाँ, हेर्नु त साथीहरू। के गर्नु अरू त त्यस्तै हो कि साथीहरू। यो म गोरु बाख्रा खेदाउँदा खेदाउँदा अघिको फेरि सर्प कता गयो, डर लाग्दैछ। ए यो कपाल हेर्नु त काटेर मैले के गरेँ नि, के गरेँ, यो के हो कपाल यस्तो चौचौ कपाललाई काटेर यस्तो बनाउँदा राम्रो हुन्छ अझ गति यस्तो हुन्छ। खै के हो के हो साथी, म त घरि के गर्नु मन लाग्छ, घरि के गर्नु मन लाग्छ होइन। अचम्म लागेर आउँछ मलाई नै बेला बेला त। म आफै के गर्छु गर्छु र यो सुँगुर त आफ्नो होइन कि अरूको खालि आउँछ कि। अनि त्यताको के अरे यो सुँगुरहरूलाई त अनि म थाहा छैन साथीहरू के भयो के भएको, यो हात खुट्टा गल्ने चाहिँ हराएको छैन। म त मरिसक्यो, मार्छु होला म यो सुँगुरहरूलाई नि, मार्छु होला मार्न चाहिँ। कागतीको बोट यत्रो भइरहेछ साथीहरू, अस्तिको डढेलोले खाएर नि यत्रो भयो कागती। तिनवटा छ कागतीको बोट। छै छै छै, यो सुँगुरहरूलाई त नि म ढुङ्गाले दिएर छै छै यति नगरी त खालि घरमै मात्रै हौ, यो घरमै मात्रै अरे यहीँ मात्रै। यो फेरि फिरफिरे चाहिँ बाङ्गो भएर मरेछ त। छि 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 छि, मरे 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 मरे। मलाई अरूभन्दा नि यो कपाल काटेको देखेर साथीहरू मलाई अहिले हाँस उठेर आउँदैछ, के भएको हावा चल्यो। हाम्रोमा चाहिँ साथीहरू कफी छ है, कफी। यी हेर्नु न बाख्राले खाइदिएर यस्तो भइरहेछ कफी त, छाता भइरहेछ माथि मात्रै छ, तल चाहिँ छैन सबै। पहिले होइन यहाँदेखि तल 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 सबै घरदेखि तल सबै कफी मात्रै थियो कि। अनि पोहोर एकचोटि डढेलो लागेको नि त, अनि त्यति बेला सिनिक्कै सक्यो नि साथीहरू, सिनिक्कै के भन्नु र म त कम्ती हरियाली थिएन त्यति बेला। अनि त्यस्तो हरियोमा पनि डढेलो लाग्दो रहेछ त हौ, सबै डढ्यो। त्यहाँदेखि अहिले त छैन, अलिअलि छ त्यो हल्का भर्खर पलाएकोहरू, अनि त्यो आगोले नभेटेकोहरू अलिअलि छ, अन्त अहिले त छैन। के भयो तिमीहरूलाई चाहिँ? यिनीहरूलाई आज मैले छोपिरहेको हेर्नु, यिनीहरूलाई आज मैले छोपिरहेको, के भयो तिमीहरूलाई? बाहिर छोड्यो कि अनि फेरि स्यालले लगिहाल्छ, अनि भरे फेरि कराउनु हुन्छ नि त मम्मीले। अस्ति चारवटा खाइसक्यो बाख्रा, चारवटा खाइसक्यो हाम्रो। अनि यसरी त सक्ने भयो त हाम्रो बाख्रा त छोडेर त। लौ मार्यो, कहिले खायो खरेटो त्यसरी खाइदिएछ साथीहरू, के गर्नु बिगो हुने भयो। कता राख्नु धेरै हल्ला नगर त तिमीहरू, धेरै हल्ला नगर, तिमीहरूलाई फेरि भरे लगेर गइहाल्छ तेरो मम्मीले। अनि के भयो तिमीहरूलाई? कत्रो कराएको? दुईवटा छ कि। यो चाहिँ कराउँछ सर, यो चाहिँ यो चाहिँ यो चाहिँ यो चाहिँ कस्तो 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 भाग्नु खोज्दो रहेछ त हौ। तिमीलाई छोड्छ भनेको छोड्दिनँ म। अब एकछिन पछि गाईबस्तु बाँध्नुपर्छ। अब भाइ कान्छा पनि एक्जाम दिँदैछ नि त, भाइ कान्छा, अनि एक्जाम दिएर आउने बेला हुन आँट्यो। अनि अब साथीहरू यस्तै यस्तै हो, अब घरमै अब एकछिनमा गाईबस्तु बाँध्नुपर्ने हुन्छ। अनि ल त साथीहरू, आजको भिडियो पनि म यहीँ इन्ड गर्छु। कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला, जस्तो लाग्छ आफ्नो मनमा लागेको कुराहरू राखिदिनु होला। म रिप्लाई दिनेछु है त साथीहरू सबैको, सबैजनाले कमेन्ट गर्नु ल। कपाल चाहिँ मेरो यस्तो भइरहेको छ, यही कुरा मलाई सम्झिँदै हाँस मात्र उठिरहेको छ। ल त साथीहरू, को बोल्छु? ल त साथीहरू, आजको भिडियो म यहीँ इन्ड गर्छु। अब अर्को भिडियोमा भेट्नुपर्छ है त साथीहरू। ओके, बाई बाई साथीहरू।